गोली चलेको जिम्मा सरकारकै हो, तर घटनाक्रम चाहिँ फरक फरक हुन्छन् क्या प्रिन्सजी। तपाईँले नि एउटा मान्छेलाई चाहिँ 1 अर्बको चिट्ठा परेर हार्ट एट्याक भयो रे, अर्को मान्छेलाई चाहिँ शरीरमा कोलेस्ट्रोल बढेर हार्ट एट्याक भयो अरे। तपाईँले हार्ट एट्याक त हार्ट एट्याकै हो नि भनेर जनरलाइज गर्न मिल्दैन।
ग्यासको लाइन त देख्नुभयो होला तपाईँले,
त्यही त मैले भने यो 100 दिन पार गर्दै गर्दा के देखिए भन्दा हिजोको राज्य व्यवस्था सञ्चालन हुँदै आएका पद्धतिलाई निरन्तरता दिँदा ग्यासको लाइन पनि त्यही अवस्थामा रहेछ।
हिजोकाले गरेका हुन् ग्यासका लाइन,
सुन्नुहोस्, खानेपानीको अवस्था पनि त्यही रहेछ, अस्पतालमा पनि त्यही रहेछ, सडकमा पनि त्यही रहेछ। यो त सिस्टम त्यस्तो रहेछ नि।
हाम्रो छिमेकमा जे जे गतिविधिहरू भइरहेका छन् ती सबै हामीले अवलोकन गरिरहेका छौँ नि त। छिमेकी राष्ट्र हुनुको नाताले तिनको धेरथोर प्रभाव हामी कहाँ पनि परेकै हुन्छ।
ग्यासमा देखिएको लाइन, पासपोर्ट लिँदाखेरि देखिएको लाइन या फेरि एयरपोर्टमा देखिएको त्यो अचाक्ली भिड जे देखिएको छ त्यसले हर कोहीको ध्यान तानेको छ।
हरेक चिजको परीक्षणको कालखण्ड चाहिँ तब सुरु हुन्छ जब ऊ म्याच्योर्डली काम गर्ने अवसर प्राप्त गर्छ।
त्यही म्याच्युरिटी देखियो मानिस। जस्तो ग्यासको लाइन किन, पासपोर्टमा लाइन किन, त्यसमा गृहमन्त्रीले के गर्दैछन् या फेरि उद्योग मन्त्रीले के गर्दैछन्, तपाईँले अब बेला भएन सोध्नलाई मानिज्यू।
अर्थात् सुन्नुहोस् हो हजुर, यसो छ। त्यही त यी सबै कुराको समाधान निकाल्नका लागि त अब राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएर आयो।
घटनाहरू घटेको देख्दा हामी सबै स्तब्ध बनेकै थियौँ।
मेनुअलमै लेखिएको छ कम्मरभन्दा तल हान्नुपर्छ होइन।
तल
अब यो गोली चल्नु त दुःखद हो सर, यो गोली किन चल्यो र यो आदेश कसले दियो? जसले आदेश दियो, आदेश दिइएको हो भने ऊ चाहिँ त कारबाहीको दायरामा आउनुपर्छ,
प्रहरी प्रशासनकै जोसुकै अधिकारी भए पनि तानिन्छ,
तानिनुपर्छ। गोली चल्नु पर्ने कारण चाहिँ स्पष्ट रूपमा उल्लेख हुनुपर्छ, किन गोली चल्यो, कसले चलायो, कसले आदेश दियो, गोली नै चलाउनु पर्ने स्थिति कसरी आइपर्यो।
सहीलाई पनि ढ्याप ढ्याप र गलतलाई पनि ढ्याप ढ्याप, त्यसको चाहिँ नि प्रवृत्ति विरुद्ध यी दुई सांसदले आज हामीसँग संवाद गर्नुभयो, बोल्नुभयो।
अभियन्तावाला जुन परिचय छ नि आफ्नो थियो हिजो विगतमा, त्यो परिचयबाट मुक्त हुन हामीलाई अलिकति कठिन भइरहेको हो कि कतिपय साथीहरूलाई भन्ने चाहिँ देखिन्छ।
त्यो चाहिँ स्वीकार्नुहुन्छ होइन?
निष्पक्ष भएर स्वीकार्छु म।
आफू निर्वाचित भएको दल सरकारमा हुन सक्छ, त्यसको अर्थ त्यो व्यक्ति सरकारको होइन, किनभने प्रतिनिधि सभा छुट्टै हो, उसको काम कर्तव्य अधिकार छुट्टै छ।
हो,
अनि होइन,
सत्तारूढ पार्टीभित्रै अलिकति असन्तुष्टि पनि चुलिया छन् भन्ने कुरा आइरहेछ।
सबैलाई सन्तुष्ट पार्न ईश्वरले पनि सकेका छैन।
रवि बालेन खेमाहरू जे आइरहेका छन् त्यसमा कुनै सत्यता छैन है भन्ने कुरा पनि उहाँहरूले दाबी गरिराख्नु भएको छ।
जता जता भए पनि एउटै सिद्धान्त, एउटै विचार, एउटै दृष्टिकोण, एउटै पार्टीको आवरणभित्र रहेर गरिएका क्रिया हुन्। त्यसैले
कतिपयले अहिले पनि त्यो चुनावमा भएको पराजय पचाउनै सकेका छैनन्। त्यस्तो भयावह स्थितिमा देश भएको बेलामा, त्यस्तो साम्प्रदायिक द्वन्द्व मचिरहेको बेलामा त्यो साम्प्रदायिक द्वन्द्वलाई अझ धेरै बढाएर आफ्नो राजनीतिक रोटी सेक्ने प्रयास पनि कतिपयले गरेको देखियो। त्यसको धेरै डिटेलमा म जान चाहन्न। 62-63को आन्दोलनपछि कसरी नेपालीलाई जाति जातिमा लडाएर राजनीतिक रोटी सेक्न खोजियो सम्झिनुहुन्छ नि त्यति बेलाको समय। तैपनि हाम्रो एकता कायम रह्यो।
अहिले तत्कालका लागि हो, सेफ्ल्यान्डिङ हो, यसको दीर्घकालीन समस्या समाधान गर्नुपर्छ।
भेडा प्रवृत्ति भयो, हो भनेपछि हो ताली ठोक्ने ढ्याप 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 ढ्याप, होइन भनेपछि होइन होइन हाम्रो त ठिक हो, उहाँले भनेको पनि ठिक हो भनेर भन्ने।
कस्तो बेला अनि अनि ए ए ए अनि तपाईँले बहुमत किन दिएको त? तिमीहरूका नीतिहरू लागू गर 5 वर्ष भनेर मलाई बहुमत दिएको होइन त तपाईँले?
सही कुरामा ढ्याप ढ्याप गर्न पनि पछि पर्नु हुँदैन, चाहे आफ्नो सरकारको होस् चाहे अर्को पार्टीको सरकार होस्। गलत कुरा रहेछ भने त्यसमा आलोचना गर्नका लागि पनि कुनै सांसदले चुक्नु हुँदैन, भुल्नु हुँदैन।
बालेन सरकार उप हेर्दाखेरि तपाईँको मूल्याङ्कन के छ? कति सफल भयो भएन? हुन त तपाईँहरूको महामन्त्रीले फेल नै बनाइसक्नु भएको छ, सरकारै फेल भयो भनिदिनु भएको छ, तपाईँको नजरिया के छ?
होइन सर, होइन होइन, उहाँले स्पेसिफिक केसमा भन्नुभएको हो क्या, जनरलाइज गरेर भन्नुभएको होइन।
दर्शकबिन नमस्कार। पछिल्लो समय देशमा विभिन्न खालका घटनाक्रमहरू घटे, जे नघट्नुपर्ने थिए तिनै घटनाहरू घटेको देख्दा हामी सबै स्तब्ध बनेकै थियौँ, विक्षिप्त पनि थियौँ। तर जे होस्, पछिल्लो समय सरकारका केही पहल कदमीले फेरि देश शान्तिको बाटोमा एकाग्र भएर अगाडि बढिरहेको छ। त्यसकारण हामी सरकारलाई धन्यवाद पनि भन्न चाहन्छौँ। यद्यपि सडकमा, सदनमा र रासोपाभित्रकै राजनीति, जो सत्तापक्ष दल हो उसैभित्रको राजनीतिलाई हामीले मिहिन ढङ्गबाट केलाउने हो भने पछिल्लो समय केही शङ्का उपशङ्का गर्नुपर्ने थुप्रै पाटाहरू अगाडि देखिएका छन्। पार्टीभित्रैका केही अन्तर्द्वन्द्व र कलहहरू, सदनमा देखिएका सांसदहरूको असन्तुष्टि र देशमा व्याप्त रहेका तमाम समस्याहरूबारे हामी संक्षिप्त रूपमा बुझ्ने प्रयास पनि गरि नै रहेका छौँ। संक्षिप्त कुराकानी गर्छौँ। एकदमै स्पष्ट वक्ता, प्रष्ट वक्ता रमेश प्रसाई, जो रास्वपाका सांसद समेत हुनुहुन्छ। स्वागत छ।
धेरै धन्यवाद प्रिन्स सर।
अनि जुन किसिमको अहिले देशमा परिस्थितिहरू देखिए, तराईमा भर्खरै एउटा बडो सफलतापूर्ण सरकारले प्रयास पनि गर्यो, शान्तिको वातावरण पनि कायम भएको छ, तर जे जस्ता गतिविधि देखिए त्यो शुभ सङ्केत पनि थिएन।
हजुर,
अब यसको दीर्घकालीन निर्कुल भएको हो या होइन त्यो त अब तपाईँहरूलाई पनि थाहा होला। तर जे जस्तो गतिविधि पछिल्लो समय देखिया छ नि देशमा, समग्रमा तपाईँले कसरी यसलाई विश्लेषण गर्नुहुन्छ?
होइन, हजुर, म यसमा मेरो प्रधानमन्त्री, मेरो गृहमन्त्री र नेपाल सरकारको भूमिकालाई असाध्यै उत्साहजनक रूपमा लिन्छु। जुन प्रकारले सरकारले यो स्थिति साम्य पार्यो, यो त बडा भयावह, असाध्यै ठुलो डिजास्टर हुने स्थितिमा देश पुगेको बेलामा देशलाई जसरी बचाउन हामी सफल भयौँ, जसरी सामाजिक सद्भाव, धार्मिक सहिष्णुतालाई, सह अस्तित्वलाई बचाउन हामी सफल भयौँ, जुन नेपाली समाजको पहिचान हो क्या। हामी एउटै कुवाको पानी भरेका, जुगौँदेखि मिलेर बसेका, हरेक अप्ठ्यारो स्थितिमा सँगसँगै उभिएका हामी नेपालीहरूको बिचमा जुन दरार आउन खोजेको थियो अथवा ल्याउन खोजिएको थियो,
ल्याउन खोजिएको थियो,
होइन, यसका पछाडिको अन्तर्य त सरकारले गठन गरेको छानबिन समितिले आधिकारिक रूपमा सार्वजनिक गर्छ नै।
प्रतिवेदन बाहिर आउँछ।
यद्यपि कतिपयले चाहिँ त्यति बेला त्यस्तो डिजास्टरपूर्ण स्थितिमा, त्यस्तो भयावह स्थितिमा देश भएको बेलामा, त्यस्तो साम्प्रदायिक द्वन्द्व मचिरहेको बेलामा त्यो साम्प्रदायिक द्वन्द्वलाई अझ धेरै बढाएर आफ्नो राजनीतिक रोटी सेक्ने प्रयास पनि कतिपयले गरेको देखियो। त्यसको धेरै डिटेलमा म जान चाहन्न, तर त्यो स्थितिबाट पनि देशलाई जसरी उन्मुक्ति दिलाउन सरकार सफल भयो, यसलाई चाहिँ मैले असाध्यै प्रशंसायोग्य मानेको छु।
जस्तो कि दाइ तपाईँले अहिले भनेको जस्तो त्यो त प्रतिवेदनमा आउला धेरै जस्तो कुराहरू, तर के लाग्छ प्रारम्भिक रूपमा तपाईँहरूले अनुमान गर्दै गर्दाखेरि या फेरि त्यस्तो केही विश्लेषण पक्कै पनि भयो होला, पार्टीभित्र छलफल भयो होला, के फ्याक्टरले त्यहाँ काम गरिरहेको थियो जस्तो लाग्यो? किन एकाएक त्यो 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 एकदमै आगो सल्केसरी मधेस दन्दनी किन बन्न थाल्यो एकाएक 3-4 दिनभित्रै?
होइन, त्यसमा विविध प्रभावहरू परेका हुन्छन्। आज बङ्गलादेशमा जे भइरहेको छ, आज भारतमा जे भइरहेको छ, हाम्रो छिमेकमा जे जे गतिविधिहरू भइरहेका छन्, ती सबै हामीले अवलोकन गरिरहेका छौँ नि त। छिमेकी राष्ट्र हुनुको नाताले तिनको धेरथोर प्रभाव हामी कहाँ पनि परेकै हुन्छ। त्यसलाई हामी कति मिनिमाइज गर्न सक्छौँ भन्ने कुरा प्रधान कुरा हो। यसो भनेर फेरि मैले त्यो कम्युनिस्टहरूले प्रयोग गर्ने जस्तो भाष्य प्रयोग गरेर फेरि देशी विदेशीको ष'ड्य'न्त्र भनेको होइन कि, तर त्यति सानो विवाद त्यति घनीभूत रूपमा कसरी परिणत भयो र त्यसका पछाडि कतै कुनै ष'ड्य'न्त्रहरू थिए कि थिएनन्, यी विषयमा सरकारले गठन गरेको छानबिन समितिले अनुसन्धान गरिरहेकै छ। तर मेरो अनुरोध चाहिँ के हो भने हामीले मिसइन्फर्मेसनहरू फैलाइदिनु हुँदैन समाजमा। जसरी सामाजिक सञ्जालको दुरुपयोग भयो कतिपय व्यक्तिहरूबाट र अफवाहहरू के कतिपय राजनीतिक दलका जिम्मेवार सदस्यहरूले तपाईँको फलाना फलाना हामी जाग्यौँ भने तिमीहरूको हालत के होला भन्ने जस्ता टिप्पणीहरू देशद्रोही टिप्पणी हुन् क्या ती।
अफवाहहरू फैलिए,
वास्तवमा देशलाई त्यसरी भड्काउने हो, समाजलाई त्यसरी, त्यो असाध्यै ठुलो पाखण्ड हो त्यो।
आगोमा घिउ थप्ने काम गर्नुभयो।
हो, त्यस प्रकारको काम गर्नु हुँदैन। अनि संसद जस्तो मञ्चबाट पनि कहिलेकाहीँ मिसइन्फर्मेसनहरू फैलाउने कामहरू हुन्थे, तर यसपटक चाहिँ फेरि म धन्यवाद भन्न चाहन्छु विपक्षी दलहरूलाई पनि, सबैले एक प्रकारको ऐक्यबद्धता जनाउनु भयो। राष्ट्रिय हितको यो सवालमा सबै पार्टीहरू जसरी एकजुट भएर उभिए, यो पनि प्रशंसनीय छ।
जस्तो कि यहाँले भने जस्तै प्रतिपक्षले जसरी एउटा भूमिका खेलेका छन्, रवि लामिछानेले जुन खालको चाहिँ इनिसिएसन लिनुभयो, उहाँको तारिफ जति कम गरे पनि कम होला सायद यो विषयमा, होइन?
ओ लिनै पर्थ्यो, लिनै पर्थ्यो। हजुर,
यो वास्तवमा नेपालमा कुनै तपाईँले भनेकै भाषालाई यसो सापट्टि लिँदाखेरि कोही फ्याक्टर XYZ फ्याक्टरले काम गरेको हो भने पनि नेपालले त्यो भाष्य या त्यो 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 सोचलाई चिर्न सफल भयो?
होइन,
हामी एक छौँ, यस्तो यस्तो कुरामा चाहिँ हामी भड्किँदैनौँ, सद्भाव कायम छ भन्ने कुरा,
मैले एउटा अर्को एउटा कार्यक्रममा पनि दोहोऱ्याएको थिएँ, सम्भवतः सुरज सिंह ठकुरी दाईसँग। मलाई नेपाली समाजको स्पिरिटमाथि असाध्यै धेरै विश्वास छ। हामी असाध्यै धेरै दृढ रूपमा एकताबद्ध छौँ क्या, असाध्यै धेरै।
हामी भड्किने बेला छैनौँ भन्ने प्रश्न भयो।
होइन कहाँ योभन्दा कत्रा कत्रा प्रयासहरू, तपाईँ 62-63को आन्दोलनपछि कसरी नेपालीलाई जाति जातिमा लडाएर राजनीतिक रोटी सेक्न खोजियो सम्झिनुहुन्छ नि त्यति बेलाको समय, तैपनि हाम्रो एकता कायम रह्यो।
भनेपछि मलाई चाहिँ नेपाली समाजको स्पिरिटमाथि असाध्यै विश्वास छ। हाम्रो साह्रै सहनशील समाज हो, साह्रै मिश्रित समाज हो र साह्रै भावुक समाज हो। त्यसकारण हामीलाई कसैले पनि आजसम्म तोड्न सकेको छैन। जसले तोड्न खोजेको छ नि, यहाँ जाति र धर्मको नाममा जसले फुटाउन, लडाउन र आफ्नो रोटी सेक्न खोजेको छ, ती सबै पातालमै पुगेका छन्। इतिहासले त्यही बताउँछ।
यो कहीँ कतै आउँदै गरेको स्थानीय तहको निर्वाचन लक्षित पनि दुष्प्रयास त होइन लाग्छ तपाईँलाई?
होइन, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन निर्वाचन लक्षित भन्ने चाहिँ। तर एउटा समुदायको साथ लिएर एउटा समुदायलाई भड्काएर अलिकति तत्कालीन लाभ लिन सकिन्छ कि, तर मार्न सकिन्छ कि भने जस्तो तुच्छ प्रयास चाहिँ कतै कतैबाट भए जस्तो लाग्छ।
अब सरकारको इनिसिएसनलाई चाहिँ कसरी लिनुहुन्छ? कतिपयले यो अलिकति ढिलाइ पनि भयो, जुन किसिमको म्याचुरिटी बालेन्द्र शाह सरकार नेतृत्वबाट आउनु पर्थ्यो त्यो चाहिँ भएन, उल्टो रवि लामिछानेले चाहिँ एउटा परिपक्वता निर्वाह गरे भन्ने कुराहरू आइरहेका छन्। के वास्तवमा सरकार फेल नै भएको हो लाग्छ?
होइन, त्यो परिपक्व प्रयास प्रधानमन्त्रीको तर्फबाट भए पनि, पार्टी सभापतिको तर्फबाट भए पनि कुरा एउटै हो, घिउ कहाँ पोखियो दालमा भने जस्तो कुरा हो क्या। सत्तारूढ पार्टीकै सभापति हो नि त माननीय रवि लामिछाने, होइन?
तर सत्तारूढ पार्टीभित्रै अलिकति असन्तुष्टि पनि चुलिया छन् भन्ने कुरा आइरहेछ।
होइन, सबैलाई सन्तुष्ट पार्न ईश्वरले पनि सकेका छैनन्। परमात्मासँग पनि असन्तुष्ट कैयौँ मान्छेहरू तपाईँ भेट्नुहुन्छ होइन। कसैका व्यक्तिगत कुण्ठाहरू हुन्छन्, कसैका महत्वाकांक्षाहरू अलि धेरै हुन्छन्, सबैको चित्त बुझाउन कसले सकेका छ र?
पार्टीभित्र सब ठिक छ दाइ?
सब ठिक छ।
रास्वपाभित्र काहीँ कतै केही फ्र्याक्सनको गन्ध छैन भन्ने लाग्छ तपाईँलाई?
यस्तो छ क्या, मैले यो पनि पटक पटक दोहोऱ्याउने गरेको छु, कतिपयले अहिले पनि त्यो चुनावमा भएको पराजय पचाउनै सकेका छैनन्। खास गरी अलि हाम्रा पुराना अग्रजहरूलाई कहिलेकाहीँ यो अहिले पनि यो सपना हो कि विपना हो जस्तो भइरहेछ क्या। चुनावमा जुन खालको परिणाम आयो नि उहाँहरूको विरोधमा होइन, त्यो पराजयलाई पचाउन नसकेका कुण्ठित आत्माहरूले प्रोपोगान्डा फैलाइदिन्छन्, अफवाह फैलाइदिन्छन्, रासोपामा यस्तो छ उस्तो छ भनेर।
डेलुलीमा बाँचिरहेछ।
रासोपाको नेतृत्वमा र समग्र पार्टी पङ्क्तिमा कुनै समस्या छैन। खास गरी प्रधानमन्त्री र मेरो पार्टी सभापतिको सम्बन्ध असाध्यै सुमधुर सुदृढ छ। मैले कैयौँपल्ट यो कुरा दोहोऱ्याएको छु र यही सत्य हो।
तर कतिपय शुभचिन्तकले त के भन्न थाल्यो भने होइन अब त रवि दाई तपाईँ अगाडि बढिदिनुपर्छ, सकिँदैन है, यसरी चाहिँ सरकार चल्दैन, यो तरिका हो भने रास्वपाको छवि झन् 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 घस्किँदै जान्छ है, विचार गर्नुहोस् पनि भन्न थाले नि।
होइन, लोकतन्त्रमा सबैलाई प्रतिक्रिया व्यक्त गर्ने नैसर्गिक अधिकार हुन्छ, तर मेरो पार्टी सभापतिले म ताल परे अर्को 5 वर्ष पनि त्याग गर्न तयार छु भनिसक्नुभयो राष्ट्रिय हितमा।
ए अझ पनि 5 वर्ष बालेनजीकै नेतृत्वमा चल्ने।
होइन, पर्यो भने, यदि त्यस्तो आवश्यकता पर्यो, परिस्थिति पर्यो भने म अर्को 5 वर्ष पनि त्याग गर्न तयार छु भनेर त सभापतिज्यूले भनिसक्नुभयो।
तपाईँको भित्री मूल्याङ्कन भन्नुहोस् न ठ्याक्कै बालेन सरकार उप है, पार्टी सभापतिको अहिले छोडौँ, बालेन सरकार उप हेर्दाखेरि तपाईँको मूल्याङ्कन के छ? कति सफल भयो भएन? हुन त तपाईँहरूको महामन्त्रीले फेल नै बनाइसक्नु भएको छ, सरकारै फेल भयो भनिदिनु भएको छ, तपाईँको नजरिया के छ?
होइन होइन, उहाँले स्पेसिफिक केसमा भन्नुभएको हो क्या, जनरलाइज गरेर भन्नुभएको होइन, कुनै कुनै केसमा भन्नुभयो होला।
तपाईँको मूल्याङ्कन के छ? सरकारको मूल्याङ्कन ठ्याक्कै भन्नुहोस् न,
मेरो मूल्याङ्कनमा सरकारको कदम असाध्यै सन्तोषजनक छ। चाहे तपाईँ त्यो सम्पत्ति छानबिन आयोग गठनको कुरा होस्, चाहे सहकारी पीडितहरूलाई बचत फिर्ता गर्ने कुरा होस्, चाहे अहिले नि जग्गामा धमाधम देशभरि लाल पूर्जा बाँड्न थालिएको विषय होस्, सरकारको चाहे राजनीतिक भागबण्डाको अन्त्य गरिएको विषय होस् नियुक्तिहरूमा, यी सबै हिसाबले सरकारको काम कारबाही समग्रमा सन्तोषजनक छ। तर पूर्ण रूपमा सन्तुष्ट हुने स्थिति चाहिँ छैन। तर सरकारलाई जज गर्ने समय पनि भएको छैन।
कति अङ्क दिनुहुन्छ? कि महामन्त्रीले त 40 भन्दा कम छ भन्नुभएको छ, फेल भन्नुभएको छ, तपाईँको अङ्क चाहिँ कति छ?
होइन, उहाँको आफ्नो विचार होला। म चाहिँ सरकारलाई अङ्क दिने समय भइसक्यो भन्ने कुरामा कन्भिन्स छैन। 5 वर्षको मेन्डेट पाएको सरकार हो, जम्मा 4 महिनाको आसपास हुँदैछ, कसरी अङ्क दिने?
जस्तो कि हेर्नुहोस् न मान्यज्यू, जस्तो कि
तपाईँ सुन्नु न, तपाईँले एउटा एक्जाममा तपाईँ किन यो अङ्क लिने र दिनेको विज्ञानै बुझ्दिनँ क्या म। एउटा परीक्षा तपाईँले गराउनु हुँदैछ 90 मिनटको, तपाईँ 10 मिनटमा अङ्क दिन थालेर हुन्छ आत्तिएर?
तर अहिले हेर्नु न कार्यशैलीहरू, जस्तै गृहमन्त्री पनि पटक पटक केही पात्रहरूलाई समात्नुभयो, उहाँले छोड्नुपर्ने बाध्यता आयो।
होइन,
मधेसमा पनि त्यत्रो दन्दनी आगो सल्को 4
अनि कसले निभायो त आगो? को पुग्यो त घटनास्थलमा?
दिनसम्म सरकार मौन रह्यो,
होइन, को पुग्यो त घटनास्थलमा? शहीद परिवारलाई कसले सम्झायो, सम्झौता कसले गरायो, त्यो आगो निभायो कसले?
सरकार पुग्यो।
सरकार पुग्यो तर त्यसको जिम्मेवारी कसले लिने भन्ने कुरा पनि त छ नि।
यति त भन्नुहोस् न फेयर भएर।
त्यो गोलीको जिम्मा कसले लिने?
होइन
गृहमन्त्रीले त कतिपयले अब प्रतिपक्षकै कुरा गर्ने हो भने त सवालै उठाइरहेछन्, गृहमन्त्रीले राजीनामा दिन्छन् कि दिँदैनन् भन्ने कुरा पनि भनिरहेछन्, तमाम कुरा छन् नि।
होइन, कतिपयले सुन्नु न, कतिपयले के भने भने ए तपाईँहरू जेनजी आन्दोलनमा चाहिँ गृहमन्त्रीले जिम्मा लिनुपर्छ भन्ने, प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ भन्ने, यति बेला चाहिँ गोली चलेको जिम्मा लिनु पर्दैन।
हो
हो, गोली चलेको जिम्मा सरकारकै हो, तर घटनाक्रम चाहिँ फरक फरक हुन्छन् क्या प्रिन्सजी। तपाईँले नि एउटा मान्छेलाई चाहिँ 1 अर्बको चिट्ठा परेर हार्ट एट्याक भयो रे, अर्को मान्छेलाई चाहिँ शरीरमा कोलेस्ट्रोल बढेर हार्ट एट्याक भयो अरे। तपाईँले हार्ट एट्याक त हार्ट एट्याकै हो नि भनेर जनरलाइज गर्न मिल्दैन।
भनेको यो नितान्त फरक मुद्दाहरूमा गोली चलेका।
घटना फरक हो, पृष्ठभूमि फरक हो, परिदृश्यै फरक हो। यो
त्यो गोली चलाउने आदेश चाहिँ कसले दिँदो रहेछ? अब समीक्षा कसरी गर्नुहुन्छ तपाईँहरू?
यस विषयमा सरकारले छानबिन समिति गठन गरेको छ। छानबिन समितिको प्रतिवेदन पारदर्शी रूपमा सार्वजनिक भइसकेपछि तपाईँ र म चर्चा गरौँला, तर गोली चलाउनु गलत हो।
गोली चल्नु, बत्ती नहुँदाखेरि गोली चल्नु, अझ अलिकति सशङ्का र अलिकति भय सँगसँगै हेर्ने,
अनि त्यो एकैचोटि अन्तिम चरणको बल प्रयोग हुनु चाहिँ गलत हो।
त्यो त त्यहाँ त चुक्यो हो,
त्यसका प्रोसेसहरू हुन्छन् नि। पहिला तपाईँको जस्तो प्रहरीले भिड नियन्त्रण गर्ने प्रोसेस के हुन्छ? लाठीचार्ज हुन्छ होला, पहिला चेतावनी दिइन्छ होला, टियर ग्यास, पानीको फोरा, लाठीचार्ज, गोली चल्नु भनेको त त्यो अन्तिम चरण हो नि त।
वाटर क्यानन होला हो, त्यो पनि गोली घुँडाभन्दा मुनि
त्यो अन्तिम चरण त्यही त मेनुअलमै लेखिएको छ, कम्मरभन्दा तल हान्नुपर्छ होइन।
तल।
अब यो गोली चल्नु त दुःखद हो सर। यो गोली किन चल्यो र यो आदेश कसले दियो? जसले आदेश दियो, आदेश दिइएको हो भने ऊ चाहिँ त कारबाहीको दायरामा आउनुपर्छ,
प्रहरी प्रशासनकै जोसुकै अधिकारी भए पनि तानिन्छ।
तानिनुपर्छ,
यसलाई क्षम्यता मानिँदैन। काहीँ कतै कुनै पनि किसिममा प्रतिवेदनमा लुकाउने, छिपाउने या दोषीलाई उन्मुक्ति दिने त्यो काम त हुँदैन।
क्षम्य हुँदैन। होइन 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 होइन, आफ्नो प्राण रक्षा गर्दा बाहेक, आफ्नो प्राण रक्षा गर्दा बाहेक मान्छे मार्नु कहिल्यै क्षम्य हुँदैन।
जस्तो कि मान्यज्यू, अब यो सदनमा पनि यसले त अब चर्चा पाइ नै रहेको छ। हुन त एकपटक मात्र सदन भयो, अस्तिको घटना भइसके पश्चात, अब सायद भोलि होला।
छ
प्रतिपक्षको स्ट्यान्ड के छ भने नि, रमेश लेखक या ओलीलाई दोषी देख्ने रासोपाका सांसदहरूले अब बालेन या सुदनलाई चाहिँ दोषी देख्छन् कि देख्दैनन् भन्ने कुरा हो।
हुन्न। त्यति मैले अघि भने नि घटना फरक हुन्छ क्या। कसैलाई हार्ट एट्याक हुन्छ चाहिँ कोलेस्ट्रोल बढेर, अब तपाईँले 1 अर्बको चिट्ठा परेर खुसीले हार्ट एट्याक भएको मान्छेलाई पनि हार्ट एट्याकै हो भनेर जनरलाइज गर्नु हुँदैन। घटना फरक हुन्छ नि। त्यति बेला चाहिँ सरकारप्रतिको असन्तोष थियो नि त। सरकार विरुद्ध विरोध प्रदर्शन भइरहेको बेलामा सरकारले बर्बर दमन गरेको स्थिति हो त्यो। यो स्थिति कस्तो हो भने दुई समुदायबीच असाध्यै ठुलो झडप भइरहेको थियो र डिजास्टर हुने स्थिति थियो। तर यो स्थितिमा पनि गोली चल्नुपर्ने कारण चाहिँ स्पष्ट रूपमा उल्लेख हुनुपर्छ। किन गोली चल्यो, कसले चलायो, कसले आदेश दियो, गोली नै चलाउनु पर्ने स्थिति कसरी आइपर्यो, यसको स्पष्ट जवाफ चाहिँ चाहिन्छ।
सदन केन्द्रित हुन्छौँ। सदनमा पछिल्लो समयका गतिविधि, अब हुन त बिजनेसै छैन पनि भनिरहेछन् कतिपयले, बिजनेस दिन सकेको छैन सरकारले या अहिलेको यो सत्ता पक्षले चाहिँ बिजनेस ल्याउन सकेन भन्ने कुरा पनि छ।
किन बिजनेस अस्ति भर्खर यही राज्य व्यवस्था समितिबाट मात्रै गत बैठकमा विशेष सेवा जगाउने सम्बन्धी विधेयक पारित भयो, जुन राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहतमा ल्याइएको थियो नि, जबरजस्ती ल्याउनै नपर्ने प्रकारले, त्यसलाई फेरि गृह मन्त्रालयमै लैजाने गरी त्यो विधेयक भर्खरै पारित भयो। अब यता आज पनि यो राष्ट्रिय सेवा दल सम्बन्धी विधेयकमा छलफल हुँदैछ भने यतिका धेरै विधेयकहरू समितिमा दफावार रूपमा छलफल भइरहेका छन्। कति अर्थ समितिमा पठाइएको छ, कति उद्योग समितिमा पठाइएको छ, कति अन्य अन्य समितिहरूमा पठाइएको छ। बिजनेसका बिजनेस छ त, प्रशस्त बिजनेस छ संसदलाई।
संसद चलायमान जस्तो लागेको छ तपाईँलाई
संसद चलायमान छ सर। अस्ति एकै दिनमा करिब
कि एकहोरो मोनोपोली होइन? यो कतिपयले अब यो ठ्याक्कै भाषा कति सही होला है, भेडा प्रवृत्ति भयो, हो भनेपछि हो ताली ठोक्ने, ढ्याप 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 ढ्याप, होइन भनेपछि होइन होइन हाम्रो त ठिक हो, उहाँले भनेको पनि ठिक हो भन्ने
हजुर कस्तो बेला अनि अनि ए ए ए अनि तपाईँले बहुमत किन दिएको त? तिमीहरूका नीतिहरू लागू गर 5 वर्ष भनेर मलाई बहुमत दिएको होइन त तपाईँले? अनि मैले बहुमत प्रयोग गर्दा पनि तपाईँलाई आपत्ति हुने, तपाईँले बहुमत दिएकै त
ब्रह्म प्रयोग भएन अरे के, भेडा प्रवृत्ति भयो।
जस्तो ए ए ए हजुर होइन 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 होइन, संसदले त्यसरी ब्रह्म प्रयोग नगरी कुन चाहिँ त्रुटिपूर्ण कानुन पारित गर्यो तपाईँ स्पेसिफिक भएर भन्नुहोस् त ल, आत्मसाक्षी राखेर भन्नुहोस् त।
हो भनेपछि जस्तो कि अब सीमा मिचेको हो भने चाहिँ सबैले हो हो भन्ने, होइन सीमा मिचेको होइन भनेपछि होइन होइन भनेर त सांसदहरूको प्रवृत्ति त्यसो देखिएन नि त। राष्ट्रपाका सांसदहरू कोही सांसदहरूले आएर चाहिँ सीमा खोज्न थाल्नुभयो, कोही सांसदले आएर चाहिँ होइन सरकारले जे गर्दैछ ठिक हो गर्दैछ, गोली चलाएको पनि ठिक हो भन्न थाल्नुभयो, कोही चाहिँ होइन रक्षात्मक बन्ने प्रयास गरिराख्नु भएको छ अनेक मुद्दाहरूमा।
कस्तो कस्तो प्रवृत्ति? होइन होइन होइन, यस्तो हुन्छ क्या, सुन्नु न, समग्रतामा म अहिलेसम्म, किनभने नयाँ नियुक्त नभइसकेको हुनाले आजको मितिसम्म म पार्टीको सहप्रवक्ता हो, पार्टीको सहप्रवक्ता हो कि प्रत्येक व्यक्तिको सहप्रवक्ता त होइन नि त म। कुन व्यक्तिले व्यक्तिगत रूपमा के भने ती सबैको
भनेपछि प्रशिक्षण पुगेन भन्ने कुरा हो।
सम्भवतः कतिपय साथीहरूको हकमा चाहिँ हामी अलिकति त्यो अभियन्तावाला जुन परिचय छ नि आफ्नो थियो हिजो विगतमा, त्यो परिचयबाट मुक्त हुन हामीलाई अलिकति कठिन भइरहेको हो कि कतिपय साथीहरूलाई भन्ने चाहिँ देखिन्छ।
करेक्ट, हो हो हो, त्यो चाहिँ स्वीकार्नुहुन्छ होइन?
निष्पक्ष भएर स्वीकार्छु म। हस् हस्।
त्यो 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 कसरी अब त्यसलाई कसरी ट्याकल गर्ने? सांसदहरूले आफू सांसद भएको गरिमालाई कसरी मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, सबैभन्दा पहिला त आत्मादेखि मनन गर्नु पर्यो। यो लोगोले हामीलाई हिजोका जस्ता हल्का टिप्पणीहरू गर्ने, तथ्य बिना टिप्पणीहरू गर्ने अथवा विचारहरू पनि असाध्यै तौलेर, असाध्यै अध्ययन गरेर, असाध्यै गम्भीर भएर मात्रै राख्ने सुविधा दिन्छ क्या यो छातीमा भएको लोगोले, होइन? त्यसको गरिमालाई जबसम्म आत्मादेखि मनन गरिँदैन तबसम्म त व्यवहारमा चरितार्थ हुँदैन।
सभामुखको कार्यशैली कतिको न्युट्रल लागेको?
असाध्यै तटस्थ छ। यत्तिको तटस्थ सभामुख इतिहासमा त्यत्रो अभद्र व्यवहार जुन भयो नि सभामुखमाथि अस्ति कुर्सीमा चढी चढी, सभामुखको ठाउँमा म वा म जस्तो अर्को पात्र भइदिएको भए के हुन्थ्यो भन्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ।
तटस्थ?
त्यस्तो स्थितिमा पनि सभामुखले जुन धैर्यता प्रदर्शन गर्नुभयो त्यो अनुकरणीय छ, त्यो इतिहासले सम्झिने विषय हो। हजुर,
सदन लोकतन्त्रको मूल्य मान्यतामा चल्छ, चल्नु पनि पर्छ।
पर्छ,
हाम्रो नियमावलीमै प्रत्येक महिनाको चाहिँ पहिलो साताभित्र प्रश्नोत्तर गर्ने सेड्युल पनि छ प्रधानमन्त्रीको।
छ,
हुन त अब उहाँले एकपटक मात्र गर्नुभयो, त्यहाँ चिप्लिनु भयो, चिप्ल्या चिप्लै हुनुभयो। अब आगामी दिनमा अब यो साउन नै लगभग सकिसक्यो, भदौ आउँदैछ, प्रधानमन्त्रीले हामीले सदनमा प्रश्नोत्तर गरेको देख्न सक्छौँ? त्यो लोकतान्त्रिक अभ्यासमा उहाँ आउनुहुन्छ?
आउनुपर्छ। संवाद बिना को लोकतन्त्र हुँदैन। प्रधानमन्त्रीले सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ समय समयमा उपस्थित भएर दिनुपर्छ। त्यो उहाँको लोकतान्त्रिक कर्तव्य हो।
तर उहाँले यो 5 महिनामा त जम्मा एकपटक प्रश्नोत्तर भयो, त्यो पनि उहाँको आकस्मिक प्रश्नोत्तर, कसैले थाहा पनि थिएन, सरप्राइज।
म सरकारका सम्पूर्ण काम कारबाहीसँग समग्रमा सन्तुष्ट नै छु, केही अपवाद बाहेक समग्रमा सरकारसँग म सन्तुष्ट छु। तर प्रधानमन्त्रीले चाहिँ संसदमा आफ्नो उपस्थिति र जवाफदेहिता बढाउनुपर्छ।
समस्या मधेसमा देखिएको त्यो द्वन्द्व या सदन या रासोपाभित्रको मात्र होइन, समस्या त्यति बेला जनजीविकासँग पनि जोडिएको छ। खास गरेर ग्यासमा देखिएको लाइन, पासपोर्ट लिँदाखेरि देखिएको लाइन, या फेरि एयरपोर्टमा देखिएको त्यो अचाक्ली भिड जे देखिएको छ त्यसले हर कोहीको ध्यान तानेको छ। र के यो सरकार जसले अनलाइनको नारा दिएर एउटा सेन्टिमेन्ट लिइरहेको थियो त्यसले बाध्यतावश अब आम नागरिकलाई लाइनमा लगाउने प्रवृत्ति सुरु गरेको हो भन्ने शङ्का उपशङ्का पनि तमाम प्रश्नहरू उठिरहेका छन्। अनलाइनमा देखिनुपर्ने प्रवृत्तिहरू किन लाइनमा देखिँदैछ? किन आज कयौँ किलोमिटर लामो लाइन सिलिन्डर बोकेर बसेका पीडित आम नागरिकहरूको छ? किन आज पासपोर्टमा घन्टौँ घन्टा लाइनमा बसेर सेवा लिनु परिरहेको छ? किन आज स्वास्थ्य उपचारको क्रममा अस्पताल जाँदै गर्दा त्यो बिलको जुन बुक हुन्छ त्यो चाहिँ भुइँमा राखेर त्यो बिललाई नै लाइनमा लगाउनु पर्ने अवस्था किन आएको छ भन्ने कुराहरू पनि उत्तिकै व्याप्त रूपमा उठिरहेको छ। हामीले यसबारे पनि यी प्रसङ्गलाई चिर्नको लागि रासोपाका सांसद स्पष्ट वक्ता अधिवक्ता यज्ञमणि न्यौपानेसँग पनि संवाद गरेका छौँ।
सरकारमा नभएका व्यक्तिहरूले पनि विभिन्न सङ्गठन मार्फत, समिति मार्फत, संसद मार्फत या आफै उपस्थित भएर चाहिँ राय, सुझाव, सल्लाह दिन सकिन्छ र ती कार्यान्वयन हुन्छन्। त्यसो भएकाले लोकतान्त्रिक पार्टीमा सबैको आवाजहरू सुनिन्छन्। त्यसैले होला कसैको म्याचुरिटीको लेभल अलिक कम होला, कसैको अलिक बढी होला, कसैको बढी अनुभव होला, कसैको कम होला। तर बढी अनुभव हुनेले कम अनुभव हुनेलाई सेयरिङ गरेर पनि अनुभवयुक्त बनाउँदै जाने त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा हात काँधमा काँध मिलाएर जाने नीति हो, सिद्धान्त हो नि त। यसरी हेर्नुपर्छ।
यो कहाँ कहाँ पनि देखियो भने नि, जस्तै कतिपय पक्राउ परे छुट्नुपर्ने अवस्था आयो, कतिपय निर्णयहरू फिर्ता लिनुपर्ने अवस्था आयो, त्यति मात्र भएन गोली नै चलाउनु पर्ने अवस्था आयो, जो आफै सरकार चाहिँ गोली विरुद्ध यसरी चाहिँ दमन विरुद्ध आएको सरकार थियो। त्यति मात्र भएन, आज अनलाइनमा गयो यो सरकार भनेको नारा दिएको सरकारले नै लाइनमा लगाउन बाध्य छ। ग्यासमा गयो लाइन छ, पासपोर्टमा गयो लाइन छ, एयरपोर्टमा त्यस्तै लाइन छ भन्दाखेरि तपाईँले आफैले पनि त्यो समीक्षा गर्नुहुन्न? अब चाहिँ बेला भयो है, केही न केही सुधार चाहिँ गर्नै पर्छ, केही न केही सरकारमा रहेका पात्रहरूलाई पनि सचेत गराउनै पर्छ, त्यो लागेको छैन?
100 दिनलाई एउटा हनीमुन पिरियड अथवा एउटा प्रारम्भिक चरण किन मानिन्छ भन्दा 100 दिनमा कस्तो नतिजा र के के समस्याहरू देखिन्छन् भन्ने कुरा बाहिर यथार्थ रूपमा देखिन्छन्।
ग्यासको लाइन त देख्नुभयो होला तपाईँले?
त्यही त मैले भने यो 100 दिन पार गर्दै गर्दा के देखिए भन्दा हिजोको राज्य व्यवस्था सञ्चालन हुँदै आएका पद्धतिलाई निरन्तरता दिँदा ग्यासको लाइन पनि त्यही अवस्थामा रहेछ।
हिजोकाले गरेका हो नि ग्यासका लाइन।
सुन्नुहोस्, खानेपानीको अवस्था पनि त्यही रहेछ, अस्पतालमा पनि त्यही रहेछ, सडकमा पनि त्यही रहेछ। यो त सिस्टम त्यस्तो रहेछ नि। सुन्नुहोस्, कसले गर्यो भन्दा पनि हिजोदेखि स्थिति के हो भन्दा ग्यास कम हुँदाखेरि लाइन बस्नै पर्ने स्थिति रहेछ र त्यसले निरन्तरता पाएछ। यसले के सिकायो? अब कसरी लाइन नबसिकन अनलाइन थ्रु नागरिकलाई गर्न सकिन्छ भन्ने कुरा यो जुन 90 दिन 100 दिनले देखायो नि। अब साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको परीक्षणको कालखण्ड अब सुरु हुँदैछ। किनभने हरेक चिजको परीक्षणको कालखण्ड चाहिँ तब सुरु हुन्छ जब ऊ म्याच्योर्डली काम गर्ने अवसर प्राप्त गर्छ।
त्यही म्याच्युरिटी देखियो मानिस। जस्तो ग्यासको लाइन किन, पासपोर्टमा लाइन किन, त्यसमा गृहमन्त्रीले के गर्दैछन् या फेरि उद्योग मन्त्रीले के गर्दैछन्, तपाईँहरूले अब बेला भएन सोध्नलाई मानिज्यू।
अर्थात् सुन्नुहोस् हो हजुर, यसो छ। त्यही त यी सबै कुराको समाधान निकाल्नका लागि त अब राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएर आयो नि।
यज्ञमणि न्यौपाने सक्षम छन्, उनी मन्त्री बन्न सक्छन्, सक्दैनन् र?
त्यो इन्डिभिजुअल व्यक्तिमा त हेर्नुहोस् नजाउँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्षम छन्, योग्य छन्, क्षमतावान छन्।
सक्षम मान्छे छन् कि छैनन् रासोपामा? मैले भन्न खोजेको त्यति हो। खोइ त देखियो त, लाइनमा देखियो कि मान्छे गिज्याइरहेछ।
अब केही समय रुङ्नुहोस्, यी सबै चिजहरूलाई पार्टीले गहिरो गरी हेरेको छ। केन्द्रीय कमिटीको बैठक चाहिँ हुँदा सुरु गरेका छन्, केन्द्रीय समिति तयार भयो, पार्टी महाधिवेशनबाट नयाँ रूपमा परिणत भयो। अब पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई एउटा दिशा दिन्छ र त्यो दिशामा सरकार हिँड्छ।
अन्तिमतिर सदनको कुरा थोरै जोडौँ। सदनमा के छ, सदन कतिको डाइनामिक देख्नुभयो, बिजनेस कतिको पाइरहेछ भन्ने देख्नुभयो, के लाग्छ तपाईँलाई सदनको गतिविधि हेर्दै गर्दा?
सदनको चाहिँ काम कर्तव्यको सन्दर्भमा हेर्नुहोस्, सरकारले दिने बिजनेसहरू हुन् र संसदले आफै पनि केही कुराहरू आफै पनि उत्पत्ति गर्न सक्ने अवस्था हुन्छ र कतिपय चिजहरू हाम्रो हिजोको प्र्याक्टिस कस्तो हो अवस्था रह्यो भने सदनले आफै केही उत्पत्ति नगर्ने, सबै चिजहरू सरकारको कुनै न कुनै अर्गान्समा उत्पत्ति भएर सदन मार्फत अगाडि बढ्ने जुन प्रणाली छ नि, यसमा पनि पुनर्विचार गर्नुपर्ने परिस्थिति आएको छ र अन्तर्राष्ट्रिय रूपमा चाहिँ डेभलप भएका विभिन्न मोडेलहरूलाई हेर्नुपर्ने परिस्थिति आएको छ।
यो ढ्यापढ्यापे सांसद बढी भएर क्या राजसभाभित्र जे कुरा गरे पनि ढ्यापढ्याप ढ्यापढ्याप गर्ने, गलत भए पनि हो भन्ने, सही भए पनि हो भन्ने प्रवृत्तिमा चाहिँ गएर के आफ्नो ब्रह्म प्रयोग गर्दैनन्। अब तपाईँहरू त हुनुहोला, तर धेरै जसो चाहिँ आफ्नो ब्रह्म प्रयोग गर्ने सांसद चाहिँ छैनन् रे।
पहिलो हामीले के बुझ्नुपर्छ भने आफू निर्वाचित भएको दल सरकारमा हुन सक्छ, त्यसको अर्थ त्यो व्यक्ति सरकारको होइन। किनभने प्रतिनिधि सभा छुट्टै हो, उसको काम कर्तव्य अधिकार छुट्टै छ, उसले प्रयोग गर्ने विवेकको लेभल छुट्टै हुन्छ।
हो, त्यो देखिएन नि त।
सरकारले जे गर्यो त्यही म सरकारको दलको हुँ भनेर भन्ने अवस्था हुँदैन। र कतिपय अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभाका सदस्यहरूले सरकारले गरेका कामहरूको सन्दर्भमा चाहिँ उहाँहरूले आलोचना गरेको, समालोचना गरेको, उहाँहरूले चाहिँ विभिन्न तरिकाले यो भएन र यसो गर्नुपर्छ भनेको पनि सदनमा नसुन्या होइन।
छन्, तर धेरै जस्तो ढ्यापढ्यापै भए, त्यो त मान्नुहुन्छ नि।
त्यो सुन्नुहोस्, त्यसो हुन्छ। त्यसो भएकाले के हो भने समयकाल परिस्थिति अनुसार संसदले आफ्नो अधिकार कति हो त बुझ्नुपर्छ र सही कुरामा ढ्यापढ्याप गर्न पनि पछि पर्नु हुँदैन, चाहे आफ्नो सरकारको होस् चाहे अर्को पार्टीको सरकार होस्। गलत कुरा रहेछ भने त्यसमा आलोचना गर्नका लागि पनि कुनै सांसदले चुक्नु हुँदैन, भुल्नु हुँदैन।
त्यति चाहिँ हुनुपर्छ।
त्यो सत्य हो। नेपाली नागरिक भएर निर्वाचित भएर आएको व्यक्तिले सरकारले गलत गर्यो भने पनि सही भनेर ढ्यापढ्याप हान्दैन क्या, हान्नु हुँदैन।
सीमा खोज्न जानु भएन नि त, होइन?
होइन, यसो संसदको आफ्नो छुट्टै सीमा छ नि, आफ्नो गरिमा छ नि, नागरिकप्रतिको उत्तरदायित्व छ नि।
खोइ कहाँ कता मिच्या छ यो हेर त मिचेको भनेर चाहिँ खोज्न जानु भएन नि त त्यो त।
अब त्यो विषय हेर्नुहोस्, प्रति व्यक्तिको सन्दर्भमा त मैले उत्तर दिइनँ, तर म दुई चारवटा कुरा भन्छु नि। आजै मैले के भन्छु, कुनै दिन बत्ती गयो होला, मैले सरकारलाई गएर ध्यान आकर्षण गराएँ, यो विषय भएन भनेर संसदमै ध्यानाकर्षण गराएँ।
त्यही त, त्यो आलोचनात्मक भएन क्या, धेरै जसो सांसद छैनन् त्यस्तो।
आलोचनात्मक टिप्पणी गर्ने अधिकार प्रत्येक सांसदलाई छ, चाहे त्यो सत्ता पक्षको होस् या प्रतिपक्षको हो। त्यो कुरा हामी सबैले विमर्श गरौँ न।
अन्तिममा अब के हुन्छ, अब सदनको डाइनामिक कतातिर फर्किँदैछ? अब भोलि सायद सदन पनि छ। हुन त यो विभिन्न विद्रोहपछि यो मधेसमा जे जस्तो गतिविधि भयो त्यस पश्चात एउटा मात्र बैठक बसेको थियो, अब फेरि भोलि छ, अब सदन कतातिर जान्छ?
सदन सदन हो भन्ने कुराको यथार्थ चित्रण गराउने जिम्मा सदनकै हो, फेरि अरू कसैको होइन, सदनमा भएका सदस्यहरूको हो। अब सदन देशमा कानुन निर्माणको बाटोमा जान्छ, सरकारले दिएका बिजनेसहरूलाई सही सलामत अगाडि बढाउँछ र प्रतिनिधि सभाको काम कर्तव्य अधिकारको सन्दर्भमा प्रतिनिधि सभा नियमावली, नेपालको संविधान, प्रचलित कानुनले दिएको अधिकारको अप्टिमम प्रयोग गर्छ र नेपाली नागरिकलाई होइन हाम्रो सदनले गरिरहेको छ है, हामीले मतदान गरेका सांसदहरूले सही काम रचनात्मक रूपमा भूमिका निर्वाह गरेका छन् भन्ने अवस्थामा पुर्याउँछ भन्ने मलाई अपेक्षा छ, आशा छ, भरोसा छ।
यो सोध्नै पर्ने पनि भयो होइन, त्यो सोध्नै पर्छ। अब जनताले पनि त्यसको चाहिँ एन्सर सायद खोजिरह होला। यो लाइन बस्नुपर्ने अवस्था जे आएको छ नि ग्यासको, बडो विराग लाग्दो छ। यतातिर पासपोर्टमा पनि त्यही छ र उतापट्टि एयरपोर्टमा पनि उस्तै तरिकाले चाहिँ युवाहरू पलायन भइरहेछन्। उहाँहरूले के सुझाव दिन चाहनुहुन्छ?
होइन, उहाँहरूलाई भन्दा पनि उहाँहरूलाई त बाध्यताले लाइन लाग्नुभयो। म सरकारलाई के भन्छु भने यतातर्फ सरकारको ध्यानाकर्षण होस्, नागरिकले नयाँ सरकारको अनुभूति गर्ने अवसर जति सक्दो छिटो प्राप्त गरून्। नेपाली नागरिकहरूले हाम्रो परिवर्तित राज्य व्यवस्थामा परिवर्तित सरकार छ र परिवर्तनको आभास भएको छ भन्ने कुराको शङ्खघोष गर्ने दिन छिट्टै ल्याउनुपर्छ। ल्याउनका लागि हामी सत्ता पक्षका सांसदहरू के कुन ठाउँमा के सहयोग गर्नुपर्छ हामी तयार छौँ। सरकार अगाडि बढोस्, यही मेरो सरकारलाई सुझाव छ। र तपाईँहरू नआत्तिनु होला, तपाईँहरूको आवाजहरू हामी सत्ता पक्षको संसद भए पनि निसङ्कोच सरकारले गरेका सही कामलाई प्रशंसा, धन्यवाद र गलत कामलाई चाहिँ यस कुरामा गलत भयो भनेर रचनात्मक रूपमा हामी उपस्थित हुन सक्छौँ र हुन्छौँ।
दर्शकवृन्द, हामीले आज संवाद गऱ्यौँ रासोपाका दुई एकदमै स्पष्ट वक्ता, प्रभावशाली नेता माननीय सांसद रमेश प्रसाई र यज्ञमणि न्यौपानेसँग। यज्ञमणि न्यौपानेजी आफै अधिवक्ता पनि हुनुहुन्छ र उहाँहरूले स्पष्ट रूपमा आफ्नो तर्क राख्नु भएको छ। जे खालका गतिविधिहरू घटे मधेसमा या फेरि रासोपाभित्र जे खालका अहिलेका प्रवृत्तिहरू देखिरहेछन् या फेरि सदनमा जे खालको चाहिँ परिदृश्यहरूलाई हामी तपाईँले हेर्दैछौँ त्यसबारे समीक्षागत रूपमा हामीले छलफल गरेका छौँ, बहस गरेका छौँ, संवाद गरेका छौँ। कतिपय विषयवस्तुमा उहाँहरूको अडान छ भने कतिपय विषयवस्तुमा उहाँहरूले सरकारलाई पनि आलोचना गर्नुभएको छ। खास गरेर ढ्यापढ्यापे प्रवृत्तिलाई लिएर पनि सांसदहरूले आपत्ति जनाएका छन्। जुन खालका प्रवृत्ति सदनमा पनि देखिन्छ, सहीलाई पनि ढ्यापढ्याप र गलतलाई पनि ढ्यापढ्याप, त्यसको चाहिँ नि प्रवृत्ति विरुद्ध यी दुई सांसदले आज हामीसँग संवाद गर्नुभयो, बोल्नुभयो। यो खालको प्रवृत्ति हुनु हुँदैन, सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ। रासोपाभित्र शक्ति सन्तुलनका विषयहरू जे छ या फेरि शक्ति द्वन्द्वका जे कुराहरू छन् त्यसलाई लिएर पनि उहाँहरूले के भन्नुभएको छ भने त्यो बाहिरी रूपमा जे जस्तो देखिए तापनि हामी रासोपा एउटा समग्र सागर हो र यो रासोपामा रहेको सागरका चाहे त्यो पानीका प्रवृत्तिहरू फरक भए तापनि गन्तव्य एउटै हो, थलो एउटै हो। त्यसर्थमा त्यस्तो कुनै अन्तर्द्वन्द्व रहेको या कुनै पावर कन्फ्लिक्ट रहेको जुन विषयवस्तुहरू आइरहेका छन्, रवि बालेन खेमाहरू जे आइरहेका छन् त्यसमा कुनै सत्यता छैन है भन्ने कुरा पनि उहाँहरूले दाबी गरिराख्नु भएको छ। यद्यपि त्यो कति सत्य हो होइन, तपाईँहरूले आफैले पनि विवेचना गर्नुहोला, आलोचना गर्नुहोला, त्यो हामी तपाईँलाई नै छोड्न चाहन्छौँ। रासोपामा काहीँ कतै सबै कुरो ठिक छैन भन्ने विश्लेषण पनि थप चुल्लियो है यो घटनापछि, कसरी भन्नुहुन्छ तपाईँ?
समुद्रलाई हामीले एउटै रूपमा बग भन्यो भने बहन सक्दैन। समुद्रको आफ्नै सिद्धान्त के हो भन्दा कतिपय पानीहरू छालको रूपमा माथि जान्छन्, कतिपय चाहिँ पानीहरू गहिराईतर्फ जान्छन्, कतिपय पानीहरू माछाको पौडीको चाहिँ आहाल बन्छन्। यी स्वाभाविक प्रक्रिया हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि विभिन्न विचार, विभिन्न सिद्धान्तहरू हुनु, यताउता छचल्किनु एउटा कुरा हो। तर जसरी समुद्रमा पानीको चाहिँ छचल्क्याइमा जोडिएको पानीसँगै हुन्छ, त्यहाँ त्यो पानीबाट टाढा हुँदैन, जता छचल्किए पनि, जति छाल हाने पनि। त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जता जता भए पनि एउटै सिद्धान्त, एउटै विचार, एउटै दृष्टिकोण, एउटै पार्टीको आवरणभित्र रहेर गरिएका क्रिया हुन्। त्यसैले यो विषयलाई सामान्य रूपमा हेर्नुपर्छ। त्यो किसिमको फुट टुट यी आदि इत्यादि केही पनि होइन।
साथसाथै अहिले देखिएका शास्तिहरू खास गरेर जनजीविकाका कुराहरूलाई लिएर, लाइनलाई लिएर, ग्यासका लाइनलाई लिएर या फेरि चाहिँ पासपोर्टका लाइनलाई लिएर, स्वास्थ्य उपचारको क्रममा जाने लाइनलाई लिएर र एयरपोर्टमा देखिएका प्रवृत्तिहरू विरुद्ध पनि उहाँहरूले मजाले आफ्नो धारणा राख्नु भएको छ। तपाईँलाई के लाग्छ, अहिलेको सरकार कतिको म्याच्योर तरिकाले अगाडि बढिरहेको छ? सबभन्दा महत्त्वपूर्ण विषय के हो भने सरकार म्याच्योर छ छैन। सरकारले पहिलाका बाचा कसम जे अरू सरकारले पुरा गर्न सकेका थिएन र त्यसैलाई लिएर त्यसैको अडानमा चाहिँ अहिले जुन खालको यो बहुमत पाएको छ, दुई तिहाईको सिटमा जम्मा 2 सिट कम लिएर आएको यो रास्वपाले आम नागरिकलाई सन्तुष्ट बनाउन सक्छ सक्दैन, तपाईँको विश्लेषण पनि हामी हाम्रो कमेन्ट बक्समा चाहन्छौँ। आशा गर्छौँ सरकारले सही दिशा लिनेछ र सही गतिमा आम नागरिकको जनजीविकालाई एउटा सहज र सुदृढ ढङ्गबाट अगाडि बढाउनेछ। किनकि यो दुई तिहाई यत्तिकै आएको दुई तिहाई होइन, यो 3 करोड नेपालीको भाग्य र भविष्य निर्धारण गर्ने दुई तिहाईमा जम्मा 2 सिट कम हो। त्यस अर्थमा पनि यो सरकार अरू सरकार जस्तो पङ्छिन मिल्दैन, आफूलाई बचाउ गर्न मिल्दैन, जवाफदेही हुनुपर्छ र आम जनताको जीविकाको कुरालाई, जनजीविकाको कुरालाई परिपूर्ति गर्नुपर्छ भन्ने नै सबैको ध्येय हुनुपर्छ सम्भवतः मलाई लाग्छ। थप जानकारी तपाईँलाई हामीले दिने राख्छौँ। आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्नुहोला र लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।